सम्पूर्ण दर्शक श्रोतावृन्दहरूमा मेरो अभिवादन। त दर्शकवृन्द, यहाँहरूलाई विभिन्न आध्यात्मिक चर्चाको क्रममा आज म अलिकति फरक प्रसङ्ग लिएर उपस्थित भएको छु। त दर्शकवृन्द, तपाईँ हाम्रा सामु साना साना नानीहरू जो दुध खाने, आमाको काखमा बडा रमाएर दुध खाने साना साना नानीहरू हुनुहुन्छ र माताजीहरू हुनुहुन्छ। त साना साना नानीहरू कहिलेकाहीँ कुनै शारीरिक समस्या हुँदा, ज्वरो रुगा खोकी लाग्दा अथवा अन्य किसिमका शारीरिक समस्या हुँदा त बिरामी हुन्छन् नै, उहाँहरूलाई हस्पिटल लानुपर्छ, औषधि उपचार गर्नुपर्ने हुन्छ। तथापि अब कहिलेकाहीँ त्यो पनि किसिमको समस्या देखिँदैन, तथापि खान ओर्न रुचि नराख्ने अनि निन्द्रामा आत्तिने, डराउने, तर्सिने अनि झिझिने, रुन्चे किसिमको प्रवृत्ति देखाउने अनि न्याउरो अनुहार देखिने यस्ता किसिमका समस्याहरू सानादेखि लिएर निकै ठुला 12-13 वर्षका नानीहरूसम्म यस्ता समस्या देखिने गर्दछन्। त दर्शकवृन्द, यी समस्याहरूको साह्रै सजिलो उपाय छ, साह्रै सजिलो समाधान छ। तपाईँ हामी धामी झाँक्री माताजी कहाँ दौडिरहनु पर्ने अवस्था रहँदैन। सबभन्दा सजिलो उपाय दर्शकवृन्द आज म यहाँहरूलाई बताउन गइरहेको छु। यदि त्यस्तो खालको समस्या कोही साना नानी बाबुहरूमा देखियो भने यहाँहरूले के गर्न सक्नुहुन्छ भने आफ्नै घरमा गाईको गहुँतलाई अलिकति बटुकामा राख्नुहोस्। त्यसपछि उखेलेको जरासहितको कुश, 3वटा कुश लिनुहोस् अनि बेलुकी पख जो सूर्य अस्त हुन लागेको समय छ त्यो समयमा तपाईँ बाहिर आँगनमा पश्चिमतर्फ फर्किएर नानीलाई लिएर बस्नुहोस्, आमाले नै काखमा। त्यसपछि त्यो कुश जो जरासँगैको कुश यहाँले हातमा लिनुभएको छ, नजिकै गहुँतको बटुको राख्नुहोस् अनि त्यो कुशको टुप्पातर्फबाट चोबेर पहिला आफ्नो नानीले पान गर्ने स्तनमा छिड्किनुहोस् अनि त्यसपछि तपाईँले एक थोपा दुध त्यहीँबाट निकालेर यसो भुइँमा छिड्किनु पर्ने हुन्छ। त्यसपछि तपाईँ त्यो बटुकामा रहेको गहुँतमा त्यो कुशका जुन 3वटा टुप्पाहरू जरासहितको कुशको टुक्का अथवा कुशको टुक्रा यहाँले लिनुभएको छ, त्यसलाई चाहिँ बटुकामा चोप्दै नानीलाई छिड्किँदै गर्नुहोस्। 7 पटकसम्म यसरी चोप्दै छिड्किँदै चोप्दै छिड्किँदै गर्नुहोस्। त त्यो छिड्किएको बेला यहाँमा केही वाचन गर्ने पढ्नुपर्ने केही श्लोकहरू छन्, ती श्लोकहरू यहाँले युट्युब मार्फत अथवा मोबाइल मार्फतै प्ले गरेर अथवा बजाएर पनि यहाँले छिड्किन सक्नुहुनेछ। त्यहाँ कोही अर्को पढिदिने व्यक्ति खोजिरहनु पनि जरुरी पर्दैन। र यहाँ त्यति बेला आवश्यक पर्ने यहाँ केही वाचन गर्नुपर्ने पढ्नुपर्ने केही श्लोकहरू छन्, ती श्लोकहरू म यसैमा वाचन गरिदिन्छु। त्यति बेला यहाँहरूले ती 3वटा लिएका कुशका जरासहितका कुशका टुप्पाले त्यो गहुँतको बटुकामा चोप्दै आफ्नो नानीतर्फ बिस्तारो छिड्किनुहोला। 7 पटक छिड्किसकेपछि ती 3वटा कुशका टुक्रा ल्याएर यहाँहरूले 3 फोल्ड गर्नुहोला अथवा 3 पटक दोबार्नुहोला अनि त्यसपछि नानी सुत्ने सिरानमुनि राखिदिनु होला। त्यसपछि त्यो गहुँतलाई दक्षिण दिशातर्फ सेलाइदिनु होला। यति गर्नुभयो भने यहाँहरूले कतै धामी झाँक्री माता कहाँ लिएर जानु पर्दैन। त्यसरी आत्तिने, डराउने, निन्द्रामा रुने कराउने यस्ता किसिमका समस्या भएका साना नानीहरूलाई यहाँहरूले हिप्नोटाइज भन्छ दर्शकवृन्द, यस्तो खालको हिप्नोटाइजलाई यहाँहरू आफैले समाधान गर्न सक्नुहुनेछ। र त्यसो गर्दा आवश्यक पर्ने वाचन गर्नुपर्ने पढ्नुपर्ने जुन श्लोकहरू छन् ती श्लोकहरू यहाँहरूले त्यति बेलै त्यही मोबाइल मार्फत अथवा कुनै अन्य साधन मार्फत पनि प्ले गरेर अथवा त्यो आवाज सुनाउँदै यहाँहरूले छिड्किँदै गर्नुपर्ने हुन्छ। र ती शब्दहरू चाहिँ यस्ता छन्: अव्यादजोङ्घ्रिमणिमांस्तव जान्वथोरु यज्ञोच्युतः कटितटं जठरं हयास्य हृत्केशवस्तदुर ईशैनस्तु कण्ठं विष्णुर्भुजं मुखमुरु क्रम ईश्वरः कं चक्र्यगतः सगदो हरिरस्तु पश्चात् तत्पार्श्वयोर्धनुरसि मधुहाजनश्च कोडेषु शङ्खौरुगाय उपर्युपेन्द्रस् तार्क्षहितो हलधरः पुरुषः समन्ताद् इन्द्रियाणि ऋषिकेश प्राणनारायणो वतु श्वेतदीपपतिश्चित्तं मनोयोगेश्वरो वतु पृश्निगर्भस्तुते बुद्धिमात्मानं भगवान् परः क्रीडन्तं पातु गोविन्द शयानं पातु माधव व्रजन्तमव्यद्वैकुण्ठ आसीनं त्वां श्रियपति भुञ्जानं यज्ञभुक् पातु सर्वग्रहभयङ्करः डाकिनो यातु धान्यश्च कुष्माण्डायर्भकग्रह भूतप्रेतपिशाचाश्च यक्षरक्षो विनायका कोटरा रेवती ज्येष्ठा पूतना मातृकादय उन्मादाय ह्यपस्मारादेह प्राणेन्द्रिय द्रुह स्वप्नदृष्टा मौत्पात वृद्ध बालग्रहाश्च ये सर्वे नश्यन्तु ते विष्णोर्नाम ग्रहण भैरव। त दर्शकवृन्द, यी शब्दहरूको आवाज वा ध्वनि सुनाउँदै यहाँहरूले आफ्ना नानीहरूलाई त्यस्तो किसिमको समस्या भए छिड्किदिनु होला। अवश्य पनि नानीहरूको त्यस्तो किसिमको निन्द्रामा कराउने, रुने, हात्तिने, तर्सिने किसिमका समस्याहरू समाधान भएर जान्छन्। त दर्शकवृन्द, यो कुशको टुप्पालाई यो वायुमा बहिरहेका जो अपगति परेका प्रेत अथवा चाहिँ अपगति परेका आत्माहरू हुन्छन् नि, लडी मरेका, झन्डी मरेका, अपगति परेका त्यस्ता प्रेतात्माहरू वायुमण्डलमा घुमिरहेका हुन्छन् र तिनीहरूले विशेष गरी दुध खाने नानीहरूलाई विशेष बढी चाहिँ समस्या पार्छ भनेर यो तन्त्रशास्त्रले भन्छ। र त्यसैका आधारमा त्यस्ता प्रेतात्माहरूले चाहिँ कुशको टुप्पालाई तलवारको धार देख्दछन् अनि विशेष गरी गहुँतलाई चाहिँ गहुँतको छिटा पर्नाले उनीहरूलाई अत्यन्त पोल्ने गर्दछ अथवा तिनीहरू चाहिँ डराएर भाग्ने गर्दछन्। त्यसै कारण दर्शकवृन्द, यो कुशको अत्यन्तै महत्त्व रहेको छ र कुशका अरू धेरै महत्त्वहरू पनि छन्। हाम्रा हरेक धार्मिक कार्यमा कुशलाई विशेष गरी कुशको उपस्थिति बिना कुनै कार्य सम्पन्न हुँदैनन्। त दर्शकवृन्द, यहाँहरूलाई मैले आफ्ना साना नानीहरूको सामान्य घरायसी धामी झाँक्री अथवा झारफुक उपचार गर्ने पद्धति यहाँहरूलाई मैले दर्शाएँ। बाँकी अन्य अरू अरू अङ्कमा पनि यस्तै किसिमका सामग्रीहरू लिएर उपस्थित हुनेछु। धन्यवाद।